कोभिडलाई नियन्त्रण गर्नको लागि र दूरी डिस्टेन्स गर्नको लागि जोरबिजोर प्रणाली लागू भएको छ।
यही हिसाबले आयात गर्ने हो भने चाहिँ यो सवारी चाप कम गर्ने हिसाबले चाहिँ जोरबिजोर सधैँ गरेको हुन्छ।
अब तिहार छठपछि अब आउला कि, हामी त आशामै हो के आउँछ भनेर अगाडिको दिनमा। अब यतिकै घाटा सहेरै बसेको हो।
नमस्कार, जनताको आवाज तपाईलाई स्वागत छ। सरकारले कोरोना बढेसँगै सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिरहेको छ। यसै सम्बन्धमा उपत्यकावासीहरू के भन्छन् र ट्राफिक महाशाखाले यसलाई कसरी नियन्त्रण गरिरहेको छ, यसै सम्बन्धमा हामी केही कुराहरू गरिरहेका छौँ। सरसँग परिचयबाटै सुरु गरेँ। सरको परिचय, पद, आफ्नो नाम भनिदिनुहोस् न।
म प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादव, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसा पद।
हजुर, हुन्छ सर। अब अहिले जुन यो कोभिडले गर्दाखेरि जोरबिजोर लागू भइरहेको छ, यसको बारेमा थोरै भनिदिनुहोस् न सर।
होइन, नेपाल सरकारले त्यो निर्णय गरेको छ कि कोभिडलाई नियन्त्रण गर्नको लागि र दूरी डिस्टेन्स गर्नको लागि जोरबिजोर प्रणाली लागू भएको छ। त त्यो नेपाल सरकारले लागू भएको प्रणालीले ट्राफिक प्रहरीले त्यसलाई नियमन गर्ने र त्यो लागू गर्नको लागि ट्राफिक प्रहरीको 44वटा युनिटले 127 ठाउँमा हामी प्रहरी ट्राफिक चेकपोस्टहरू राखेर चेक जाँच गरेर नेपाल सरकारले जुन लागू गरेको जोडबिजोड प्रणाली अनुसार गाडी सञ्चालन गराएको हो र जोडबिजोड प्रणाली अनुसार जुन गाडीहरूले मानेन भने त्यसलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही गर्ने गरेको र दैनिक रूपमा लगभग 1000 जति सवारी साधनलाई हामी नियन्त्रणमा लिएर सम्झाइ बुझाइ कानुनी रूपमा कारवाही गरी छाड्ने गरेको।
हजुर हजुर। लगभग अब जनशक्ति धेरै प्रयोग भइरहेको छ अब ट्राफिकको, यसमा चाहिँ चुनौतीहरू कस्तो कस्तो आइरहेको छ सर?
होइन, अब कोभिडहरू अलिक महामारी बढिरहेछ, त्यो भैली उपत्यकामा अलिक दैनिक रूपमा 1000देखि 1500 बढिरहेको कारणले त्यसैले कसरी न्यूनीकरण गरेर सोसियल डिस्टेन्स कसरी कम गर्ने भनेर त्यही उद्देश्यको लागि त्यो जोडबिजोड प्रणाली लागू भएको हो र त्यसै कारणले जोडबिजोड प्रणालीमा अलिक कडाइका साथ लागू भएर जोडबिजोड प्रणाली अनुसार नै गाडी सञ्चालन गर्न दिने भनेर नेपाल सरकारको निर्णय रहेकोले त्यो निर्णय कार्यान्वयन गर्नको लागि ट्राफिक प्रहरीले उपत्यकाभित्रमा त्यो ड्युटी खटी त्यो कार्यान्वयन गरिरहेको छ।
अब यसमा ट्राफिकहरूलाई चाहिँ कस्तो कस्तो चुनौती आइरहेको छ?
होइन, ट्राफिकहरू ड्युटी खट्दाखेरि त्यो कोभिडको चुनौती आइराखेकै छ, तर नेपाल सरकारले एउटा मापदण्ड, स्वास्थ्य प्रोटोकल एउटा मापदण्ड तय गरेको छ। त्यो मापदण्ड अनुसार ट्राफिक प्रहरीले ड्युटी खट्ने ट्राफिक प्रहरीले अनिवार्य रूपमा फेस सिल, मास्क, त्यसपछि हाम्रो पन्जा लगाएर सेनिटाइजरहरूको प्रयोग गरेर अलि आफ्नो सोसियल डिस्टेन्स कायम गरी ड्युटीहरू गरिराखेको छ।
जस्तो अब मान्छेहरू अब जोरबिजोर गरेर लागु गरेर हिँडिरहेको छ, मान्छेहरूले चाहिँ त्यसलाई नि उल्लङ्घन गरेको, कति ठाउँमा उल्लङ्घन गरेको त्यसलाई नि हिँडिरहेको छ। यस्तोमा चाहिँ कस्तो कस्तो समस्या चाहिँ मान्छेहरूले चाहिँ क्रिएट गरिरहेको छ वा समस्यालाई ट्राफिकहरूले चाहिँ कस्तो कस्तो समस्या चाहिँ उनीहरूले समाधान समस्या ल्याइरहेको छ सर?
होइन, मान्छेहरू त उल्लङ्घन धेरै ठाउँमा गरेको, त्यसैले दैनिक रूपमा 1000 जना जति सवारी साधनलाई कारवाही गरिरहेको छौँ। कुनैले वास्तविक समस्या पनि छ, त्यसलाई हामी इमिडिएट कमान्डरले त्यसको के छ वास्तविक बुझेर समन्वय पनि गरिराखेका छौँ, हामी त्यो सहजीकरण पनि गरिराखेका छौँ र त्यो जोडबिजोड नमान्ने कारणले त्यो 1000भन्दा प्लस हामी सवारी साधनले कारवाही गरिरहेको छौँ र निजहरूलाई सम्झाएर गाडीहरू 10-12 घन्टा होल्ड गरेर सम्झाएर पठाउने गरेका छौँ।
हजुर।
र यो नेपाल सरकारको निर्णय जुन कार्यान्वयन गर्नुहोस् र गराउने हाम्रो कर्तव्य भएकोले त्यो जति पनि सवारी धनीहरूलाई, सवारी चालकहरूलाई हामी व्यापक रूपमा त्यो जनचेतना कार्यक्रमहरू पनि दिइराखेका छौँ ठाउँ ठाउँमा पनि र त्यो सम्झाउने र कानुनी कारवाही पनि सँगसँगै गर्ने गरिरहेको छौँ।
जस्तो विभिन्न यसले विभिन्न व्यापारीहरूलाई पनि अलिकति गाह्रो पारेको छ, किनकि अलिकति तिहारको माहौल छ, अहिले गाडी पनि बढेको अवस्था छ बजारमा भनौँ न, एउटा उपत्यका लायक अर्को विभिन्न सहरमा पनि गाडीको बढेको अवस्था छ। यसलाई चाहिँ अब कसरी नियन्त्रण गर्दै हुनुहुन्छ?
होइन, यसमा के छ, यो अब व्यापारीहरूभन्दा पनि हामी जस्तै खादानहरूको गाडीहरू छोडिरहेको छौँ, त्यसमा जोडबिजोड प्रणाली छैन। होइन, खादान अति आवश्यक सेवा बाहेक अरूमा जोडबिजोड प्रणाली लागू भएको छ, त्यसलाई हामी कार्यान्वयन गर्छौँ। अति आवश्यक सेवाको लागि जोडबिजोड लागू छैन, उहाँहरूले ढुक्कमा आउन जान सक्नुहुन्छ र अति आवश्यक सेवा बाहेकमा जोडबिजोड प्रणाली लागू छ, त्यसलाई हामी रोक्ने र कार्यान्वयन गर्ने काम गरिरहेछौँ।
अब एउटा आम साधारण चाहिँ अब लागिसक्यो, किनकि 2 महिनादेखि हामीलाई जोरबिजोरको सिस्टम लागू भइरहेको छ। एउटा आम जनतालाई चाहिँ अब कहिले चाहिँ यो खुल्ला भन्ने कुरो चाहिँ, अब जोरबिजोर कहिले हट्ला भन्ने कुरो चाहिँ लागिसक्यो। अब यसमा चाहिँ अर्को कुरो चाहिँ के छ भने अझ जोरबिजोर लागू गरेर सङ्क्रमण अझ बढेको पनि हो कि अझ यसलाई जोडबिजोड अझ नगरिकन यसलाई सामान्य रूपमा गरेको केही कम हुन्थ्यो कि भन्ने कुरो छ, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो जोड बिजोड प्रणाली नेपाल सरकारले लागू गरेको हो। यो के सबै जनताहरू सुरक्षित होस्, कोभिडबाट सबै बचोस्, होइन, भिडभडाका नहोस् भनेर त्यो लागू भएको हो। अब यो कहिले तपाईँको यो अब हट्छ भने जब कोभिडहरू नियन्त्रण भँदै जान्छ त्यसपछि नेपाल सरकारले लाग्छ कि अब कोभिड नियन्त्रण भयो भनेर त्यसपछि हट्न सक्छ। यो ट्राफिक प्रहरीले हटाउने लागू गर्ने होइन, हामी नेपाल सरकारले लागू गरेको बनाएको कानुनहरूलाई कार्यान्वयन गर्ने हो। त्यस कारणले यो कोभिडहरू अलिकति बढिरहेको कारणले यी जबसम्म नियन्त्रण आउँदैन तबसम्म यो कन्टिन्यू चलिरहन्छ कि जस्तो लाग्छ।
न्यु रोड, बागबजार अनि हामी सँगै रहेको रत्न पार्कमा अहिलेको गाडी यो तिहारको माहौलमा दसैँको भन्दा पनि तिहारमा चाहिँ अहिले गाडीको तादाद बढेको अवस्था छ र ठाउँ ठाउँमा ट्राफिककै कारणहरूमा पनि विभिन्न एक्सिडेन्ट हुने वा विभिन्न समस्याहरू अहिले झेल्दा आइरहेको छ र सडकमा विभिन्न जाम हुने कामहरू पनि भइरहेको छ। यसको नियन्त्रण वा यसलाई कम गर्नको लागि तपाईँहरूको कस्तो योजना हुँदैछ सर?
होइन, तपाईँ के भन्नुभयो भने गाडीहरू जामहरू गाडी सङ्ख्या अलि बढिरहेछ, मान्छेहरू बाहिर निस्क्यो अलि जाम भइरहेछ।
हजुर
तब पनि नेपाल सरकारले जुन प्रोटोकल टोपे स्वास्थ्य प्रोटोकल जुन छ नि त, स्वास्थ्य मापदण्ड, त्यो अनुसार गाडीहरू सञ्चालन छ कि छैन, गाडीमा चलाउने ड्राइभरलाई मास्क लगाएछ कि छैन, चालकले मास्क लगाएछ कि छैन, यात्रुहरूले मास्क लगाएछ कि छैन, नेपाल सरकारले तोकेको मापदण्डभन्दा बढी यात्रुहरू छ कि छैन, त्यो व्यापक रूपमा हामी चेकजाँच गरिरहेछौँ।
हजुर।
त्यो किन चेकजाँच गरिरहेछौँ? त्यो अब कोभिड जुन छ त्यसमा हामी कोभिडको कारणले डिस्टेन्स जुन मेन्टेन गर्नुपर्ने, जो सिट सङ्ख्याभन्दा बढी यात्रु राख्नु नपर्ने, यो सबै छ कि छैन, छैन भने त्यस्तो सवारी साधनलाई पनि कारवाही गरिरहेछौँ हामी। र अर्को कुरो के छ कि भने जुन सवारी चापहरू बढ्यो भनेर त्यो ट्राफिक कारण होइन, चापहरू गाडीको सङ्ख्या बढ्यो भने चाप पनि बढ्यो, त्यो गाडीहरू पनि सेनिटाइज छ कि छैन त्यो पनि हामी हेरिरहेछौँ होइन। पब्लिकलाई बोक्ने गाडीहरू सेनिटाइज छ कि छैन, छैन भने त्यसलाई कारवाही पनि गरिरहेछौँ। र मापसे चेक अलि तिहार र छठको बेलामा बढी एक्सिडेन्ट हुन्छ कि भनेर त्यो मापसे चेकिङ पनि हाम्रो सुरु भइसकेको छ। विशेष गरेर काठमाडौँबाट बाहिर जाने सवारी साधनमा अनिवार्य रूपमा नाकाहरूमा पनि चेक हुन्छ र हामी यो सोसियल डिस्टेन्स कायम गरी उपत्यकाभित्र चल्ने सवारी साधनलाई पनि मापसे चेकिङ गरिरहेको छु। दैनिक रूपमा 20-25 जना जति कारवाही पनि भइरहेछ अहिले।
आम सर्वसाधारणसँग चाहिँ हामीले यो प्रश्न सोद्धाखेरि चाहिँ जस्तो अहिले यसले जुन अड र इभेन्टकोले गर्दाखेरि मान्छेलाई कतिको असर पुगेको छैन, यो गरे पनि कोरोना त बढेकै छ भन्ने कुरा नि आइरहेको छ मान्छेहरूकोमा, कति कुराहरूमा त्यसले सोधिआएको छ। बरु यो अड इभेन्ट हटाउने हो कि यसले गर्दा बरु सङ्क्रमण कम हुन्छ कि भन्ने कुरा पनि मान्छेहरूले गरेको छ। अब होला उनीहरूको एउटा बोली होला, तर तपाईँहरूकोबाट चाहिँ कस्तो चाहिँ अब कसरी चाहिँ अगाडिको कसरी जाँदाखेरि चाहिँ अब अझ फाइदा होला भन्ने कुराहरू माने तपाईँहरूको के छ सर? अब
होइन, सर्टेन मान्छेहरूलाई दुःख भएको होला अडिमेन नम्बरमा, तर सबभन्दा पहिला के हेर्नुपर्ने, आफ्नो सुरक्षा हुनुपर्ने। म सुरक्षित भए पनि गाडी चढ्ने हो, आफू सुरक्षितै भएन त गाडी चढ्ने होइन। त्यस कारणले आफू सुरक्षित हुनको लागि, पब्लिकलाई सुरक्षित हुनको लागि, त्यो कोभिडको लागि त्यो सोसियल डिस्टेन्स कायम गर्नको लागि अड इभेन्ट लागू भएको हो।
हजुर
त्यस कारणले सुरक्षा मापदण्ड अनुसार अड इभेन्ट लागू भएको हो। र त्यसका सबै आम पब्लिकले के अनुरोध गर्न चाहन्छु कि भने यो आफू सोसियल डिस्टेन्स कायम गरौँ र आफ्नो व्यक्तिगत स्वार्थ छोडेर अहिले होल पब्लिक र सबैको स्वार्थ हेरौँ, सबैलाई सुरक्षित रहन देऊ। त्यस कारणले अड इभेन्टमा सर्टेन केही पक्षलाई होला होइन, अलि दुःख लाग्यो होला, तर आफू हेर्नुभन्दा पनि अहिले होल होइन पब्लिकलाई हेर्नुपर्ने हो। र अहिले होल पब्लिक अहिले जस्तै हाम्रो कोभिड-19 अहिले बढिरहेछ, त्यसलाई कसरी नियन्त्रण न्यूनीकरण कसरी गर्ने भनेर त्यो सबभन्दा पहिला सोसियल डिस्टेन्स कायम गर्नुपऱ्यो।
हजुर
सोसियल डिस्टेन्स कायम कसरी गर्नुपऱ्यो भने सोसियल डिस्टेन्स कायम गर्नको लागि अब भिडभडाका कम गर्नुपऱ्यो। भिडभडाका कमको लागि नै अड इभेन्ट लागू भएको हो।
हजुर।
त्यस कारणले आम पब्लिक सर्टेनलाई हेर्दाखेरि एज ए होल पब्लिकलाई हेरौँ र सबैलाई सुरक्षित राख्नको लागि अड इन नम्बर लागू भएको हो।
यो भयो सवारी साधनको। अब जुन सडकमा आम जनता हिँडिरहेको छ उनीहरूको, किनकि अहिलेको अवस्थामा किलमेल बढिरहेको छ, बजारमा मान्छेहरू हिँडिरहेका छन्, अब उनीहरूलाई चाहिँ कसरी नियन्त्रण वा कसरी कम गर्ने?
होइन, आम जनताहरूलाई पनि हामी बारम्बार मिडियाबाट पनि विभिन्न मिडियाबाट पनि जनचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ होइन।
हजुर हजुर
अब ट्राफिकले विशेष गरेर सवारी साधन हेरेर आम जनतालाई पनि हामी सिभिल पुलिसहरूले पनि नेपाल सरकारले पनि सबैले सोसियल डिस्टेन्स कायम गरेर होइन सामानहरू खरिद बिक्री गरेर पसलवालाहरूलाई पनि कोभिड मापदण्ड अनुसार तपाईँ पसल सञ्चालन गर्नुहोस्, सेनिटाइजर राख्नुहोस्, कुनै मान्छेहरूसँग डिस्टेन्स राखेर सामान बेच्नुहोस् होइन। नेपाल सरकारले पनि बारम्बार विभिन्न मिडियाबाट र ट्राफिक प्रहरीले पनि विभिन्न मिडिया लगायत पर्चा पम्पलेट, त्यसपछि डमी प्रहरी राखेर, त्यसपछि अरू सांस्कृतिक कार्यक्रमहरू डमी प्रहरीद्वारा पनि राखेर यी जनचेतना फैलाउने काम गरिरहेछौँ। हामी भर्खरै 5वटा सांस्कृतिक डमी प्रहरी पनि राखेका छौँ। त्यसले पनि त्यो आफ्नो सोसियल डिस्टेन्स कायम गरौँ र कोभिड सम्बन्धमा र ट्राफिक सम्बन्धमा विभिन्न किसिमका साङ्गीतिक कार्यक्रमहरू र विभिन्न कलाकारहरूको भोइसमा त्यो हाम्रो ट्राफिक नियमहरूको बारेमा जानकारी गराउने त्यो काम पनि भइरहेछ।
यस तपाईँले छेडिहाल्नुभयो कुरा, जस्तो डमीबाट सांस्कृतिक कार्यक्रमहरू गर्दैछ, यो चाहिँ कुन कुन ठाउँमा राखिन्छ सर?
अहिले यो डमी अहिले 5 ठाउँ हामी राखेका छौँ। रत्न पार्कमा छ, कोटेश्वरमा छ, नयाँ बानेश्वरमा छ, बस पार्कमा छ, यस्तै ठाउँ 5 ठाउँमा अहिले राखेका छौँ। निकट भविष्यमा अभि पनि वृद्धि गर्नेछौँ। तर 5 ठाउँमा डमी प्रहरीबाट विभिन्न नेपालको विभिन्न एकदम कलाकारहरूबाट उहाँको भोइसमा ट्राफिक प्रहरी सम्बन्धी जनचेतना कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गरेर जनतालाई कोभिड-19सँग र सवारी दुर्घटना न्यूनीकरण कसरी गर्ने भनेर विभिन्न खाले सांस्कृतिक कार्यक्रमहरू र भोइसमा नियमहरूको बारेमा डमी प्रहरीद्वारा हामी अहिले परिचालनमा ल्याएर जनचेतना कार्यक्रमहरू गरिराखेका छौँ।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद सर।
धन्यवाद।
भन्नुहोस् न,
मेरो सुदीप बजाचार्य, म टेवालको स्थानीय बासिन्दा हो।
तपाईँ कहाँ बस्नुहुन्छ? अनि यो जुन सरकारले अहिले लकडाउन पछि यो होइन विभिन्न धेरै महिना भयो यो जोरबिजोर गरेको, यसमा तपाईँ के भन्नुहुन्छ?
यो लकडाउनको समयमा मात्र होइन, जोर बिजोर यो काठमाडौँको जनघनत्वलाई हेर्ने हो, सवारीको चापलाई हेर्ने हो भने यो सधैँको लागि गरे हुन्छ मेरो हिसाबमा।
अनि जुन यो ट्राफिकहरूले अहिले जसरी अहिले कार्यान्वयन गरिरहेछ, यसमा तपाईँको के भनाइ छ?
कस्तो कार्यान्वयन भन्नाले
जस्तो पहुँचको आधारमा छ नि, विभिन्न अब कहिले छोडिदिने कहिले पर्खिने त्यस्तो गरिरहेको छ अहिले।
त्यो पहुँचको आधारमा पास त्यो मिसयुज चाहिँ गर्न हुँदैन। यो करिकरका साथ यो जोर बिजोर त यो के सवारी आयात गर्न रोक्नु पर्यो है काठमाडौँमा होइन।
हजुर,
अब यही हिसाबले आयात गर्ने हो भने चाहिँ यो सवारी चाप कम गर्ने हिसाबले चाहिँ जोर बिजोर सधैँ गरे हुन्छ।
तपाईँको भनाइअनुसार चाहिँ अब जोरबिजोर चाहिँ सधैँ गर्नुपर्छ।
होइन, अब के सवारीको चाप घटाउनु पर्यो। अब तपाईँको कहीँ जानुलाई आधी घन्टाको बाटोलाई 2 घन्टा लगाएर जानु ठिक कि यो तपाईँको अहिलेको समय ठिक हो? अहिले त तपाईँको हरेक जहाँ जानलाई पनि समयमा पुगिरहेको छ होइन र?
अनि यो जुन न्यु रोडहरूतिर अहिले जनघनत्व अहिले ज्यादै देखिरहेको छ तिहारको बेला, यस्तो यसलाई कन्ट्रोल गर्न वा यसलाई उ गर्नलाई चाहिँ ट्राफिक प्रहरीले कतिको सुझाव दिन सक्नुहुन्छ?
यो त ट्राफिक प्रहरी होइन, जनता आफै सचेत हुनुपर्ने कुरा हो। अब हामी नेपाली जनतामा कतिको सचेतना छ भन्ने कुरा त बाटोको चापले देखिहालेको छ। यस्तो महामारीको बेलामा पनि यस्तो भिडभाड गरेर बाहिर निस्किरहेको छ। यो त सरकारको मात्र हातमा होइन, ट्राफिकको मात्र होइन, जनता आफै सचेत हुनुपर्छ।
हस्, धन्यवाद। नमस्कार, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, गोविन्द महर्जन,
तपाईँको घर नि कहाँ पऱ्यो?
घर यतै टिकट।
अनि तपाईँ कुन व्यवसाय गर्दै बस्नुभएको छ भनिदिनुहोस् न अलिकति।
व्यवसाय चाहिँ मेरो यही स्टेसनरी
ए स्टेसनरी।
अनि डेस्कटप पब्लिसिङ।
ए, अनि यो जुन अहिले सरकारले जोरबिजोर प्रणाली गरिरहेछ भनौँ न, त्यसले तपाईँलाई कतिको असर पारिरहेछ वा तपाईँले व्यक्तिगत रूपमा र व्यावसायिक रूपमा?
जोर बिजोरले असर चाहिँ असरै छ। जस्तो अब कुनै बेलामा कतै निस्किनु पऱ्यो भने अब साधन त हामीसँग एउटा हुन्छ, अथवा चाहिँ अब पब्लिक ट्रान्सपोर्टमा त अहिले प्रब्लमै छ भनौँ। मान्छेहरू चाहेर पनि चाहिँ नचाहेरै चाहिँ भिडभाडमा जानुपर्ने हुन्छ। अब अथवा चाहिँ प्राइभेट साधन भएकाहरूलाई पनि अब जति केही इमर्जेन्सी पऱ्यो भने पहिला बाइकको नम्बर पो हेर्नुपर्ने हुन्छ, बाइक आफ्नो साधनको नम्बर हेरेर मात्र जानुपर्ने हुन्छ। त्यसले चाहिँ अलिकति समस्या छ, जे कारण तत्कालको काम गर्नलाई चाहिँ साह्रै समस्या हुन्छ।
अनि तपाईँको व्यवसायमा कस्तो असर पारिरहेछ यसले?
व्यवसायमा पनि अब आफू आउजाउ गर्नलाई समस्या भइगयो, आफूसँग साधन एउटा मात्र हुन्छ। अथवा चाहिँ अब हामी कहाँ आउने अब ग्राहकहरू भनौँ न, कसैको केही अब काम पर्दाखेरि चाहिँ साधनको जोर बिजोरले गरेर चाहिँ उसलाई समस्या आउजाउमा समस्या हुनासाथ अब नजिक अथवा नजिक कहाँ छ त्यहीँ गर्ने हुन्छ। अब हामी कहाँ रेगुलर आइरहने कस्टमरहरू आउनलाई समस्या छ जोर बिजोर।
हस्, धन्यवाद। तपाईँको नाम भन्नुहोस् न।
निहाल सिंह,
तपाईँको स्थानीय घर चाहिँ कहाँ हो?
घर राजविराज।
अनि यहाँ चाहिँ के गरेर बस्नुहुन्छ?
यहाँ कम्प्युटरको पसल छ, बिजनेस व्यापार छ सानोतिनो, त्यही चलाएर बसेको।
हजुर, हजुर। अनि यो जुन सरकारले अहिले जोरबिजोर प्रणाली लागू गरेको छ गाडीमा, यसले गर्दा तपाईँको व्यापारलाई कतिको असर परिरहेको छ?
धेरै असर परिरहेछ। अब जोर बिजोरले गर्दा टाइममा स्टाफहरू पनि आउन पाउँदैन, किनभने बाइक चल्या हुँदैन।
हजुर हजुर।
एक दिन छोडी एक दिन आउँछ, एक दिन छोडी एक दिन आउँछ। आफू पनि त्यस्तै, अब कुनै दिन बस चढेर आउनुपर्छ, कुनै दिन बाइकमा आउन पाइन्छ। तनाव छ, हामी टाइममा पसल खोल्न पाउँदैनौँ।
अनि ग्राहकहरू चाहिँ कतिको आइरहेछन् अहिले? यसले गर्दा ग्राहकहरूलाई कतिको असर परिरहेछ? तपाईँहरूले के गरिरहनु भएको छ? कस्तो ग्राहकहरूले कति आइरहेछन् तपाईँको पसलमा?
अहिले ग्राहक धेरै निकै नै कम छ, न व्यापार छ न केही छ, कस्टमरै आउँदैन अहिले। अब लकडाउनले गर्दा हो कि कोरोनाले गर्दा हो होइन, अब जेले गर्दा पनि व्यापार छैन, ग्राहक छैन बजार।
हजुर। जस आज आउने व्यापार अब 2 दिनपछि आउँदैछन्।
हजुर, अब तिहार छठपछि अब आउला कि, हामी त आशामै हो के आउँछ भनेर अगाडिको दिनमा।
हजुर।
अब यतिकै घाटा सहेरै बसेको हो, तनावै तनाव छ। ब्याङ्कको हुन्छ, चारैतिरको हुन्छ, व्यापार छैन, समस्या छ। सबै व्यापारी जति पनि छ सबलाई समस्या छ। हाम्रो
जोरबिजोर प्रणालीले गर्दाखेरि समस्या परे।
हजुर, जोर बिजोरले गर्दा पनि समस्या परेको।
हस्, धन्यवाद।
हस्।
सुनिहाल्नुभयो सर्वसाधारणको राय तथा ट्राफिकको भनाइ। यदि तपाईँ पनि आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला भन्दै क्यामेरामा रोजन शाक्यसहित म प्रकाश थापालाई बिदा दिनुहोला। धन्यवाद।